नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको बहस अब सामान्य असन्तुष्टिमा सीमित नरहने सङ्केत देखिएको छ। पार्टी पुनर्गठन, नेतृत्व हस्तान्तरण र आगामी राजनीतिक बाटोबारे नेताहरूबीच मतभेद चर्किँदै जाँदा अध्यक्ष केपी शर्मा ओली स्वयं रक्षात्मक र आक्रामक दुवै अवस्थामा देखिएका छन्। निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सुझाव कार्यदलले तयार पारेको प्रतिवेदनमा पार्टीको आगामी संरचना र नेतृत्व पुनर्गठनसँग सम्बन्धित विषय समेटिएपछि एमाले भित्रको विवाद थप पेचिलो बनेको हो। उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा बनेको कार्यदलले पार्टीको निर्वाचन परिणाम, सङ्गठनको अवस्था र आगामी रणनीतिबारे सुझाव दिने क्रममा नेतृत्वको विषय समेत उठाएपछि ओली असन्तुष्ट बनेका छन्। प्रतिवेदनमा अध्यक्षले पद छाड्नुपर्ने वा नेतृत्व पुनर्गठन गर्नुपर्ने आशयका सुझाव आएपछि ओलीले त्यसलाई सहज रूपमा स्वीकार नगरेको देखिन्छ। ओलीले प्रतिवेदनमाथि असन्तुष्टि जनाउँदै होल्ड राखेका छन्। अर्थात् प्रतिवेदनका सबै विषयलाई तत्काल कार्यान्वयन गर्ने भन्दा त्यसका विवादित विषयमा थप छलफल आवश्यक रहेको सङ्केत उनले गरेका छन्। तर विवादको मूल विषय भने प्रतिवेदन भन्दा पनि एमालेको नेतृत्व कसरी अगाडि बढ्छ भन्ने प्रश्न बनेको छ। एमाले भित्र अध्यक्ष ओलीको विकल्प खोज्ने बहस खुल्ला रूपमा हुन थालेको छ। ओलीको लामो नेतृत्वपछि पार्टीलाई नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्ने आवाज केही नेता कार्यकर्ताबाट उठ्दै आएको छ। यसले एमालेको आगामी नेतृत्व संरचनामाथि प्रश्न खडा गरेको छ। सबैभन्दा रोचक पक्ष नेतृत्व परिवर्तनको बहसमा ओलीका विगतका निकटस्थ नेताहरूको भूमिका समेत बदलिँदै गएको देखिन्छ। महासचिव शङ्कर पोखरेल विगतमा ओलीका विश्वासपात्र नेताका रूपमा चिनिन्थे। एमालेको सङ्गठन सञ्चालनदेखि सरकार र पार्टीको राजनीतिक रणनीतिसम्म ओलीसँग नजिक रहेर काम गरेका पोखरेल अहिले नेतृत्व सम्बन्धी बहसमा फरक धारमा उभिन थालेको देखिन्छ। यही कारण एमाले भित्रको पछिल्लो विवादलाई धेरैले ओली र पोखरेल बीचको राजनीतिक टकरावका रूपमा समेत हेर्न थालेका छन्। पोखरेल मात्रै होइन, अन्य केही नेताहरूले पनि पार्टीलाई नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्ने, सङ्गठनलाई चलायमान बनाउनुपर्ने र नेतृत्व हस्तान्तरणबारे समयमै निर्णय लिनुपर्ने धारणा राखिरहेका छन्। यसले ओलीमाथि पार्टीभित्रैबाट दबाब बढेको सङ्केत गर्छ। यद्यपि ओली भन्ने तत्काल नेतृत्व छाड्ने दबाबलाई स्वीकार गर्ने पक्षमा देखिँदैनन्। विशेष गरी शङ्कर पोखरेल सहितका नेताहरू नेतृत्व र पार्टी पुनर्गठनको बहसमा सक्रिय हुँदै गए भने एमाले भित्र नयाँ शक्ति समीकरण बन्न सक्ने सम्भावना पनि बढ्नेछ। यसले एमालेको आगामी राजनीतिक दिशा कस्तो हुन्छ भन्ने प्रश्नलाई थप महत्त्वपूर्ण बनाएको छ।